हेलो हेलो, नमस्ते साथीहरू, welcome to my vlog channel। आज म हजुरहरूलाई घरमै कसरी चनाको दालको पकौडा बनाउन सकिन्छ भनेर देखाउन जाँदैछु। पहिला 2 कप जति चनाको दाल लिनुहोस् एउटा भाँडामा, अनि त्यसलाई चाहिँ राम्रोसँग पखालेर 2 घन्टा जति त्यसै छोडिदिनु होला। अनि 2 घन्टा सकिसकेपछि उसले चाहिँ पानी सोसेर त्यो दाल फुल्छ। अनि त्यसलाई चाहिँ एउटा मिक्सचर ग्राइन्डरमा राख्नु। अनि त्यसमा नुन, बेसार, लसुन, अदुवा अनि खुर्सानी, जिरा पाउडर, गरम मसला, हजुरहरूलाई के के हाल्न मन लाग्छ हालेर एकदम स्मुथली ब्लेन्ड गरेर एउटा छुट्टै भाँडामा निकाल्नुहोस्। अनि त्यसपछि हजुरले त्यसमा चाहिँ प्याज अनि धनियाँको पत्ता एड गर्न सक्नुहुन्छ। अनि अझ पिरो खान मन लाग्छ भने चप गरेको खुर्सानी पनि हाल्न सक्नुहुन्छ है। अनि त्यति हालिसकेपछि यसलाई राम्रोसँग स्मुथली एकदमै मेस गर्ने, मेस गरेर यसलाई चाहिँ 5 मिनट जति चलाइराख्नुहोस्। जति चलायो त्यति राम्रोसँग नुन मसलाहरू चारैतिर पस्या हुन्छ है। अनि अर्को साइडमा चाहिँ अब हामीले चाहिँ एउटा प्यान तताउँछौँ। प्यान हिट गरेर त्यसमा चाहिँ ओइल राख्छौँ। अनि प्यान मजाले तातेर तेल तातिसकेपछि चाहिँ हामीले त्यसमा अघि नै बनाएको चाहिँ स्पुनले या हातले जसरी हुन्छ सानसानो बनाएर हजुरले हाल्न सक्नुहुन्छ। यसरी यो पकौडा बनाउँदा चाहिँ ओइलको हिट चाहिँ मजाले तात्न पर्छ। तातेन भने चाहिँ तल चप्किन्छ है। हेर्नु त कस्तो राम्रोसँग फ्राई भएको छ। यसलाई चाहिँ मजाले सानो, धेरै ठुलो पनि आँच होइन, धेरै सानो पनि होइन, ठिक्क मिडियम आँचमा चाहिँ राम्रोसँग ब्राउन हुने गरेर पकाउनु होला। नत्र बाहिर चाहिँ ब्राउन हुने, भित्र चाहिँ नपाक्ने नै हुन्छ। त्यही भएर आगोको हिट चाहिँ एकदमै मिडियम हुनपर्छ है। अनि अर्को साइडतिर चाहिँ अब म चाहिँ टमाटोको चटनी बनाउन जाँदैछु। पकौडासँग टमाटरको चटनी भएन भने त के मजा नि है। मैले चाहिँ चटनी चाहिँ यसरी नै बनाउँछु है। पहिला तेलमा मजाले टमाटरलाई चाहिँ पकाएर अनि यसमा चाहिँ मैले अब नुन, खुर्सानी, अनि त्यसपछि लसुन अनि टिमुर हालेर चाहिँ आज यसमा चाहिँ धनियाँ मैले हालिनँ है, दुवैतिर फ्लेभर धनियाँको आउँछ भनेर यसरी राखेर हामीले चाहिँ यसलाई चाहिँ मजाले पिस्न सक्छौँ है। मलाई फेरि चटनी चाहिँ मिक्सरमा भन्दा सिलौटामा पिनेको साह्रै मनपर्छ, त्यही भएर चाहिँ मजाले मैले सिलौटैमा पिसेको छु। ल, हाम्रो चटनी रेडी भयो। अब चाहिँ पकौडा नि रेडी, चटनी नि रेडी। बच्चा छ भने चाहिँ हजुरले केचपसँग पनि खान सक्नुहुन्छ। हेर्नु त कस्तो राम्रो भएको छ है। आहा, हेर्दै खाउँ खाउँ लाग्ने कि। अझ जाडोमा अनि पानी परेको बेला त यस्तो तातो तातो पकौडा विथ चटनी अनि चिया, आहा, कस्तो मजा आउँछ कि है। हेर्नु त कस्तो क्रन्ची नै भएको छ। भिडियोमा चाहिँ राम्रोसँग नदेखे नि, खाँदा चाहिँ यसको फ्लेभर यति यमी थियो। मेरो छोरी कति खुसी हुन्छ होला अब यो देखेर। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ है। Thank you for watching. Enjoy.